मम्मीको। त्यही भएर म चाहिँ जिन्दगीमा कहिले नि त्यस्तो नराम्रो काम चाहिँ गर्दिनँ। जति नै ब्रेकडाउन भए पनि, जति नै नराम्रो स्थिति आए पनि जहिले मलाई चाहिँ त्यो मम्मीको माया, मम्मीको सपोर्ट र मम्मीले गरेको एउटा विश्वासले चाहिँ बचाउँछ जस्तो लाग्छ क्या मलाई। त्यस्तो हुन्छ। सबै कुरा पाएर पनि हेरेँ होइन, अब पैसा पनि कमाएर हेरेँ, तर यस्तो हो क्या।
एलिना चौहानले सम्बन्ध विच्छेदको मुद्दा हालेपछि विष्णु सापकोटा भावुक बनेका छन्। प्रेममा हुँदा ब्रेकअपको हल्ला, विवाह भइसकेपछि डिभोर्सको हल्लाले यति बेला निकै दुखी बनेका छन्। प्रेम सम्बन्धलाई विष्णु सापकोटाले धुमधामसँग विवाहमा परिणत गरेका थिए। विवाह भइसकेपछि पत्नी एलिना चौहानसँग रमाउँदै जिन्दगी चलि नै रहेको थियो। एलिना चौहान तीज गीत कार्यक्रमका लागि अस्ट्रेलिया गएको बेला उनीहरूबीच प्रेम सम्बन्ध बसेको थियो। उनीहरू एक्कासी निकै खुसी भएका थिए। एक्कासी एलिनाले दुःखका भिडियोहरूमा अभिनय गरेर टिकटक बनाउन लागेपछि भने उनीहरूको सम्बन्धमा चिसोपन आउन लागेको हो कि भन्ने अड्कलबाजी गर्न लागि थियो। तर अड्कलबाजीकै क्रममा एलिना चौहानले सम्बन्ध विच्छेदको मुद्दा दायर गरेपछि भने विष्णु सापकोटा निकै भावुक बनेका छन्। भने एउटा एलिना चौहानले भने आफू कार्यक्रम जानुपर्ने र अबेरसम्म बस्नुपर्ने भएका कारण यति बेला विष्णु सापकोटाले आफूलाई टर्चरका साथै मानसिक तनावका साथै आफ्नो श्रीमानले शङ्का गरेका कारण आफू सम्बन्ध विच्छेद गर्न चाहेको उल्लेख गरेकी छिन् भने एलिना चौहानलाई सबैको साथ मिलिरहेको छ यति बेला। साथै पत्रकार देउजा सन्तोष देवालले पनि आफ्नो फेसबुक स्ट्याटसमा पोस्ट गरेका छन्। भन्छन्, जन्म र मृत्यु आफ्नो चाहनाले हुँदैन, तर विवाह भने अहिलेको समयमा आफैले चाहेर मात्रै हुने गर्दछ। यो समझदारी र विश्वासको बन्धन हो। यदि सँगै भएर पनि नभए झैँ बनाइन्छ र नहुँदैमा भरोसा टुटाइन्छ भने बन्धनको गाँठो फुकाउन सकिन्छ, सम्बन्धको टिको पुस्न सकिन्छ। कायर भएर आत्महत्या वा अरू केही बाटो रोज्नुभन्दा सम्बन्ध विच्छेदकै बाटो रोज्ने एलिना चौहान बहिनीको निर्णय एकदमै ठिक छ। 10 महिना पहिले सुखद दाम्पत्य जीवनको शुभकामना लेख्दै दिएको बधाईको मसी सुक्न नपाउँदै यसो हुनु दुःखद र दुर्भाग्य चाहिँ पक्कै हो। प्रिय बहिनी एलिना, जो जीवनको कमा मात्रै हो, फुल स्टप होइन, जी आफूलाई सम्हालेर अघि बढ्नु, हामी साथमा छौँ भन्दै पत्रकार सन्तोष देउजाले आफ्नो फेसबुकमा स्ट्याटस लेखेका छन्। यसरी पनि एलिना चौहानलाई सबैको साथ मिलिरहेको छ। यसो त उनी पछिल्ला समयमा आफू मिडियाबाट टाढा भइरहेकी थिइन्। आफ्नो सम्बन्धलाई लिएर जसले पनि प्रश्न गर्ने भएकाले उनी केही समय निकै टाढा बसेकी थिइन्। उनले तनाव मुक्त हुनलाई ओशो समेत जोइन गरिसकेकी थिइन्। तर अब भने विष्णु सापकोटा र एलिना चौहानको सम्बन्ध छिट्टै सकिनेवाला छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिन कमेन्ट बक्समा पक्कै पनि नछुटाउनुहोला। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन पक्कै पनि नछुटाउनुहोला। हामी तपाईँमाझ फेरि पनि फलोअप रिपोर्टको साथमा आउने नै छौँ।